जुन चाहिँ गोर्खा सहयात्री संघ इजरायल, उहाँहरूले 2020मा आफ्नो यो संस्थालाई स्थापना गर्नुभयो बापत उहाँहरूले विशेष गरी शैक्षिक क्षेत्रका विद्यार्थीहरूलाई ठुलो योगदान दिइरहनु भएको छ। आज ती विपन्न घरका परिवारका नानीहरूलाई शिक्षाको क्षेत्रमा, खेलको क्षेत्रमा पनि उहाँहरूले विभिन्न प्रकारको सहयोगहरू गरिरहनु भएको छ। अनि हाम्रो नानीहरूलाई साहित्य, हाम्रो भाषा, हाम्रो संस्कृतिलाई अझै पनि जगेरा गर्ने उद्देश्य लिएर अनि आउने दिनमा हामीले हाम्रो भाषालाई, साहित्यलाई, हाम्रो आफ्नोपनलाई जगेरा गर्नुपर्छ भन्ने उद्देश्य लिएर उहाँहरूले एउटा यो स्पिच कम्पिटिसन गर्नुभएको थियो। अनि यो विगत सेप्टेम्बर महिनामा भएको तपाईँहरूलाई थाहा छ। अनि सेप्टेम्बर महिनामा टोटल 190 जना प्रतियोगीहरूले यो स्पिच प्रतियोगितामा भाग लिनुभएको थियो, जसमध्ये जजेसहरूको निर्णय अनि आयोजक समितिको निर्णय अनुसार टप 12 उहाँहरूले अघिबाटै छानेर यो रिजल्ट हामीलाई इजरायलबाटै पठाउनु भएको छ। अनि इजरायलमा कार्यरत हाम्रा जति पनि दार्जिलिङ, सिक्किम, डुवर्स, सिलिगुडी, कालिम्पोङ, मिरिक अनि खरसाङका जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू आफ्नो घरको दैनिक कार्यको निमित्त उहाँहरू इजरायलमा पलायन हुनुभयो। अनि इजरायलमा गएर पनि उहाँहरू त्यसै बस्नु भएको छैन। हाम्रो विद्यार्थी नानीहरूको निमित्त केही न केही गरिदिनुपर्छ भन्ने सोच लिएर उहाँहरूले यति राम्रो कार्य गर्नुभयो र हामी सबै मिलेर एकचोटि गोर्खा सहयात्री संघ इजरायललाई जोरदार ताली बजाउँ भन्ने म तपाईँलाई आग्रह गर्न चाहन्छु। यहाँहरूले जुन चाहिँ सोच लिएर आफ्नो यो संस्थालाई स्थापना गर्नुभएको छ र विगत 2020 कोभिडको महामारीदेखि उहाँहरूले काम गर्नुभयो। अनि उहाँहरूले विगत दिनमा पहिरो पीडितहरू, बिमारीहरूलाई पनि थुप्रै थुप्रो सहयोग गर्नुभएको छ र भनिन्छ एक हातले दिएपछि अर्को हातमा थाहा नहोस् भन्ने कुरो छ, त्यस्तै उहाँहरूले सम्झनुहुन्छ र आफ्नो यो सामाजिक कार्यहरू उहाँहरूले लुकाएर गर्नुहुन्छ। र जे होस्, आज बेकारी समस्याका समाधानको निमित्त उहाँहरू यति धेरै सात समुद्र टाढो इजरायल पुग्नुभयो, तर पनि इजरायलमा बसेर पनि दार्जिलिङको माया उहाँहरूको हृदयमा छ। त्यसैले हाम्रो नानीहरूको निमित्त उहाँहरूले एउटा यति राम्रो कार्य गर्नुभयो। अनि हामी यसको निमित्त सम्पूर्ण दार्जिलिङको तर्फबाट पनि इजरायलमा कार्यरत हुनुभएका जसले गोर्खा सहयात्री संघ इजरायलको स्थापना गर्नुभयो उहाँहरू सबैलाई हामी धेरै धेरै बधाई दिन्छौँ। अनि मलाई उहाँहरूले एउटा सानो यो लिस्ट पठाउनु भएको छ अनि आग्रह पनि गर्नुभएको छ, कार्यक्रमको अघिल्लो चरणमै यो नाम चाहिँ तपाईँले भनिदिने भन्नुभएको छ। सो म तपाईँहरू माझमा अलिकति भन्न चाहन्छु। उहाँहरू आभारी हुनुहुन्छ जसले चाहिँ आज यो स्पिच कम्पिटिसनमा उहाँहरूले एकदमै कतिले प्रत्यक्ष रूपमा कतिले अप्रत्यक्ष रूपमा साथ दिनुभयो, उहाँहरूप्रति आभार व्यक्त गर्नुभएको छ। र प्रथम उहाँहरूले धन्यवाद दिनुभएको छ दुईजना निर्णायक मण्डली जो दार्जिलिङका हुनुहुन्छ, उहाँहरू अहिले कार्यले इजरायलमा हुनुहुन्छ। उहाँहरू क्रमैले त्रितन्य राई अनि अविनाश राई, उहाँहरूको यो निर्णयमा चाहिँ हाम्रा नानीहरूले आज रिजल्ट पाइरहनु भएको छ तपाईँहरूले। अनि उहाँहरूले आर्थिक सहयोगको निम्ति धन्यवाद दिनुभएको छ। बुनु सुब्बा जो सिक्किमबाट हुनुहुन्छ, एनी लेप्चा कालिम्पोङबाट, बिमला राई घुम दार्जिलिङबाट, छेवाङ पिनासा सिङताम सिक्किमबाट हुनुहुन्छ, एसटी वाइबा जयगाउँबाट हुनुहुन्छ, सुमन तामाङ दार्जिलिङबाट, जोनुका गुरुङ दार्जिलिङबाट, मेरिना राई मिरिकबाट, सेरिना दार्जिलिङबाट, अर्पण प्रधान एन्ड ग्रुप दार्जिलिङबाट, दिपाङ्कर लामा बागडोग्राबाट, प्रभाकर गुरुङ दार्जिलिङबाट अनि सोनाम लामा जयगाउँबाट, राका सुब्बा दार्जिलिङबाट। अनि प्रचार प्रसारमा उहाँलाई सहयोग दिनुहुने कालेबुङका श्री पासाङ शेर्पा, यहाँलाई पनि ताली बजाइदिनुहोस् न एकचोटि सबैजना। उहाँहरू स्पोन्सर्स हुनुहुन्छ, जतिले पनि साथ दिनुभएको छ गोर्खा सहयात्री संघ इजरायललाई, र हामी उहाँहरूप्रति आभारी छौँ। र हामी अब समयलाई खेर धेरै नफ्याली समारोहका अध्यक्षलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिने आग्रह गर्न चाहन्छु। अनि हामी समक्ष आज एउटा यस्ता हस्ती हुनुहुन्छ, धेरैले उहाँको नाम सुन्नुभएको छ, धेरैले आज देख्न पाउनुभयो। अनि दार्जिलिङको कार्निभल साङ्गीतिक टोली सुन्नुभएको छ, 50 वर्षभन्दा पनि धेर भयो यो साङ्गीतिक टोली। अनि यस साङ्गीतिक टोलीका प्रथम व्यक्ति जसले कार्निभल दार्जिलिङलाई साङ्गीतिक क्षेत्रमा प्रतिनिधित्व गर्नुहुन्छ, अनि उहाँले रच्नुभएको, उहाँले बनाउनु भएको गीत मेरा सबै रात अब धेरैले सुन्नुभएको छ। यो गीतलाई स्वर सम्राट नारायण गोपालज्यूले गाउनुभएको छ। अनि यो गीत बनाउनु हुने सङ्गीतकार पनि आज हामी समक्ष हुनुहुन्छ। त्यति मात्र होइन, विगत नेपाल काठमाडौँमा ठुलो रियालिटी सो मेरो भोइस युनिभर्सका पनि उहाँ एउटा जजेसको रूपमा उहाँलाई दार्जिलिङबाट निम्ताउनु भयो। साथै हिजो अस्ति मात्र छिमेकी राज्य सिक्किममा सिक्किम आइडलमा पनि उहाँ एउटा प्रमुख निर्णायकको रूपमा जानुभएका हाम्रा दार्जिलिङका एक वरिष्ठ चर्चित सङ्गीतकार श्रीमान चन्दन लम्जोज्यू, यहाँलाई आसन ग्रहण गरिदिनु म आग्रह गर्न चाहन्छु। आजको यस गोर्खा सहयात्री संघ इजरायलद्वारा आयोजित स्पिच कम्पिटिसनको यो पुरस्कार वितरणका अध्यक्ष चन्दन घम्जज्यू। यसरी हामी समक्ष हाम्रा प्रमुख अतिथि, उहाँ उमेरले धेरै कान्छो हुनुहुन्छ, अति नै सानो, धेरै तपाईँहरूभन्दा पनि सानो हुनुहुन्छ, तर उहाँले आज यतिका कलिलो उमेरमा पनि दार्जिलिङलाई मनबाट माया गर्नुभएको छ। मुखबन्द काम सुरु तपाईँहरूलाई थाहा छ। एउटा यस्तो एनजिओ छ जुन एनजिओको उहाँ एउटा फाउन्डर हुनुहुन्छ। उहाँ एउटा दार्जिलिङका अग्रिम पन्थीका उहाँ समाजसेवक हुनुहुन्छ। पेसाले उहाँ एउटा आरओ जस्तो पदमा हुनुहुन्छ, रेभेन्यू अफिसर। त्यतिका ठुलो औदामा भएर पनि उहाँ जहिले पनि डाउन टु अर्थ हुनुहुन्छ। श्री राहुल अमूल्य प्रधानलाई पनि म यहाँ मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन आग्रह गर्न चाहन्छु। यहाँ हाम्रा आरओ सर हुनुहुन्छ, हेर्नुहोस् है, उमेरले धेरै कान्छो हुनुहुन्छ, तर उहाँले दार्जिलिङको निम्ति धेरै राम्रो काम गर्नुभएको छ। यहाँ हाम्रा एक चर्चित समाजसेवक हुनुहुन्छ, समाजका प्रमुख अतिथि। अब हामी समक्ष केवल दुईजना विशिष्ट अतिथि, त्यस पश्चात हामी कार्यक्रम सुरु गर्नेछौँ। उहाँ सन्त तेरेसा उच्चतर माध्यमिक विद्यालय पढ्नुहुन्थ्यो अनि 75 सालमा रेकर्डिङ भएको यो गीत आज पर्यन्त पनि अजर र अमर छ। आज पनि उहाँको छोरीले तपाईँहरूलाई थाहा छ, भोइस अफ नेपालमा उहाँले यस गीतलाई धेरै अघिसम्म पुर्याउनु भयो। र म कुरा गरिरहेको छु हाम्रो पहाडका एक लोकप्रिय गायिका, उहाँको त्यति मात्र गीत होइन, मायालुले सम्झे कि एउटा खुल्ला किताब हो म, धेरै उहाँको प्रचलित गीतहरू छ। श्रीमती डेजी बराइली पनि आज हामी समक्ष हुनुहुन्छ, लोकप्रिय गायिका, यहाँलाई पनि हामी मञ्चमा निम्ताइरहेका छौँ। यसरी हाम्रा विशिष्ट अतिथि, तपाईँहरूलाई थाहा छ आजको युग प्रचार प्रसारको युग हो, मिडिया बिना सबै कार्यक्रम अधुरो छ। अनि आजको यो कार्यक्रममा पनि आफ्नो बेजोड उपस्थिति हामीलाई दिनुभएको छ डिसिसिएन हिमाली च्यानल दार्जिलिङ, दार्जिलिङमा सबैभन्दा पुरानो च्यानल। आज यस च्यानलले करिब करिब 30 वर्ष पार गरिसकेको छ आफ्नो स्थापना कालको। अनि डिसिसिएन हिमाली च्यानलले आज तपाईँलाई थाहा छ दार्जिलिङको विभिन्न सुदूर सुदूर अवेक अवेक ठाउँहरूमा गएर उहाँहरूले धेरै राम्रो प्रसारणहरूमा लागिरहनु भएको छ। अनि आज हिमाली च्यानल यसरी अघि बढ्नुको सबैभन्दा ठुलो श्रेय तपाईँ दर्शकहरूलाई दिन्छौँ। तपाईँहरूको माया, तपाईँहरूको ममता, प्रेरणाले आज हिमाली च्यानल अघि बढिरहेको छ। र हाम्रा हिमाली च्यानलका chief editor, managing director mister Jafar Akil, यहाँलाई पनि हामीले आज विशिष्ट अतिथिको रूपमा निम्ताएका छौँ र हजुरलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन आग्रह गर्न चाहन्छु। श्री जफर अकिल, म हाम्रो नानी प्लिज तपाईँ आउनुहोला। उहाँ पनि एउटा प्रतियोगी हुनुहुन्छ, हाम्रो सानो नानी। धेरै धेरै धन्यवाद छ। र हाम्रा प्रमुख अतिथि आदरणीय राहुल अमूल्य प्रधान, हाम्रा विशिष्ट अतिथि डेजी बराइली, यहाँलाई पनि न्यानो अभिवादन। अनि यसरी हाम्रो Jafar Akil, managing director DCCN Himali channel. र यसरी तपाईँहरूलाई थाहा छ आज 27 डिसेम्बर हाम्रो निम्ति साँच्चै एउटा ऐतिहासिक दिन हो। आज चाहिँ हाम्रा दार्जिलिङका एक अग्रिमपन्थीका कवि जसले नौलाखका तारा उदाए, तपाईँहरूलाई थाहा छ, धेरै पुरानो मानिसले गीत सुन्नुभएको छ, हाम्रा ससाना नानीहरूले सुन्नुभएको छैन। अनि उहाँ हुनुहुन्छ हाम्रा जातीय कवि अगम सिंह गिरी। अनि आज उहाँको 98औं जन्म जयन्ती अनि उहाँको लुइस जुब्ली अधीनस्थ गोर्खाल्यान्ड क्षेत्र प्रशासन सूचना एवं सांस्कृतिक विभागले उहाँको जन्म जयन्तीलाई हर्ष अनि उल्लासको साथमा मनाइरहेको छ। अनि आज उहाँकै जन्म जयन्तीको यो अवसरमा हामीले हाम्रा नानीहरूलाई यो एउटा पुरस्कार वितरण गर्नु भन्नु हाम्रो निम्ति एउटा यो ऐतिहासिक कुरो हो। अनि उहाँले भन्नुभएको थियो एउटा पङ्क्ति तपाईँलाई थाहा छ, हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। यस्ता हाम्रा जातीय कवि अगम सिंह गिरीज्यूका आजको यो 98औं जन्म जयन्तीको तपाईँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै र म समारोहका अध्यक्ष एवं हाम्रा विशिष्ट अतिथिहरूलाई उहाँको तस्बिरमा दीप प्रज्वलन गरिदिनु हुन म आग्रह गर्छु। अमूल्य प्रधानज्यू, यहाँलाई पनि अघि आइदिने आग्रह गर्न चाहन्छु। श्रीमती डेजी बराइली, श्री जफर अकिल, यहाँहरू सबैले दीप प्रज्वलन गरिदिनु हुन आग्रह गर्न चाहन्छु। डेजी बराइलीको बाहुलीबाट पनि हामी दीप प्रज्वलन गरिरहेका छौँ। यसरी हामी जफर अकिलज्यू। अनि अर्को एउटा अन्तिम अझ एउटा दीप छ हाम्रो। यसको निमित्त म हाम्रो दार्जिलिङका एक प्रख्यात नारी हस्ताक्षर, पेसाले शिक्षिका अनि उहाँले साहित्यको क्षेत्रमा धेरै योगदान दिनुहुने सविता सङ्कल्प थापा, कृपया तपाईँलाई पनि यहाँ दीप प्रज्वलनको निमित्त अघि आइदिन म आग्रह गर्छु। अनि यहाँले सङ्कल्प प्रोडक्सनबाट पनि आज हामीलाई साथ दिइरहनु भएको छ। सविता सङ्कल्प थापा, यहाँलाई पनि ताली बजाइदिनुहोस् है एकचोटि। उहाँले धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मानहरू पनि प्राप्त गरिसक्नु भएको छ। त्यो नगद राशिको पनि तपाईँलाई थाहा होला, अलिकति म बताउन चाहेँ। प्रथम पुरस्कार यहाँले 50,000 रुपियाँ पाउनुहुनेछ, दोस्रोले 35,000, तेस्रोले 25,000, चौथोले 20,000 अनि पाँचौँ स्थान ओगट्न सक्षम बनिनु भएकोले 15,000 प्राप्त गर्नुहुनेछ। तर त्यो आज चाहिँ पाउनु हुँदैन, यो पनि तपाईँहरूलाई म भनिहालेँ। तपाईँहरूलाई आज हामी on behalf of organizing committee dummy cheque दिन्छौँ अनि तपाईँहरूले आफ्नो एकाउन्ट नम्बर हामीलाई अथवा अर्गनाइजिङ कमिटीलाई बुझाए बापत उहाँहरूले तपाईँहरूको अकाउन्टमा यो तोकिएको रकम उहाँहरूले हालिदिने अघिबाट यो निर्णय भइसकेको छ। र हामी यति ठुलो एमाउन्टको निम्ति पनि उहाँहरूलाई धेरै धेरै बधाई दिन्छौँ। यो एउटा नसोचेको अमाउन्ट उहाँहरूले हामीलाई दिनुभएको छ। यहाँहरूले अलिकति यो विषय पनि भनिदिनु भनेको थियो र विषय यस्तो राख्नुभएको थियो रहेछ, भारतीय गोर्खाहरूको निम्ति अलग राज्य किन, भोकल फर लोकलको महत्त्व, तिस्टा नदी र आधुनिक पूर्वाधार, विश्व तापमान, जलवायु परिवर्तन र पर्यावरणको सङ्कट, भारतीय शैक्षिक प्रणाली, नेप 1986 versus NEP 2020, mobile फोनको लतले जेनजीलाई बर्बाद गर्दैछ, अनि अर्को अन्तिम दार्जिलिङ चियाको भविष्य, रगतको चिया या गौरवको चिया। यो अति नै विषयवस्तु पनि उहाँहरूले नै सोच्नुभएको थियो। अनि यसमा हामीलाई निर्णायकको रूपमा आदरणीय श्री त्रितन्य राई अनि अविनाश सुब्बाले साथ दिनुभएको थियो। उहाँहरू दार्जिलिङको हुनुहुन्छ, इजरायलमा हुनुहुँदो रहेछ। अनि उहाँहरूले बसेर अनि कमिटीले बसेर यो निर्णय लिनुभएको। र अब हामी टप 12लाई निम्ताउँछौँ, कृपया तपाईँहरू आइदिनु होला। श्रुति योन्जन उहाँको दिदी हुनुहुन्छ तपाईँ नि, हजुर आइदिनु। श्रुति सोनादाबाट हुनुहुन्छ र हामी प्रथम सबैलाई निम्ताएका छौँ है। अनि मेघाञ्जली प्रधान यहाँ दार्जिलिङ तुङसुङबाट हुनुहुन्छ। हाम्रा सूचना एवं सांस्कृतिक विभागका गिटारिस्ट अरुण प्रधानका छोरी हुनुहुन्छ उहाँ। साईश्रेय भण्डारी उहाँ अनुपस्थित हुनुहुन्छ, उहाँ पुबुङबाट हुनुहुन्छ, उहाँको फुपू हामी समक्ष आउनुभएको छ। शबनम गुरुङ डुवर्सबाट उहाँको काका आउनुभएको छ, शबनम गुरुङ डुवर्सबाट हुनुहुन्छ। र हाम्रो अलिक ठाउँ सानो छ, हामी खदा पनि गरौँ, पालैको पछि पाउँ है हजुर। र प्रथम हाम्रा म डेजी बराइलीज्यूलाई खदा गरिदिनु हुन आग्रह गर्छु, तपाईँको बाहुलीबाट गरिदिनु होला। मेघाञ्जली अनि हाम्रा श्रुति योन्जनका दिदी हुनुहुन्छ यहाँ हाम्रो बहिनी, उहाँ सोनादाबाट हुनुहुन्छ, यहाँलाई धेरै धेरै बधाई छ। र यहाँ साईश्री भण्डारीका फुपू हुनुहुन्छ। साईश्री भण्डारी तपाईँहरूलाई थाहा छ, धेरैले फेसबुक युट्युबतिर देख्नु भएको छ। उहाँले आज इन्डियालाई रिप्रेजेन्ट गरेर मोडलिङको क्षेत्रमा उहाँले श्रीलङ्काबाट थुप्रै उपलब्धिहरू हासिल गर्नुभएको छ। साईश्री भण्डारीलाई जोरदार ताली बजाइदिनुहोस् एकचोटि, धन्यवाद छ यहाँलाई। र अब हामी अन्य प्रतियोगीहरूलाई निम्ताइरहेका छौँ। क्रमैले दिपाञ्जली निरौला सुम्बुकबाट हुनुहुन्छ, निकानोर थापा कालिम्पोङबाट उहाँको दाजु आउनुभएको छ। अनिसा आइपुग्नु भएको छैन, अनिसा आउनुभयो, अनिसा राई आइपुग्नु भएको छैन है। प्राप्ति निमी शर्मा, यो कन्टेस्टको सबैभन्दा सानो नानी, ताली बजाइदिनुहोस् त, सबैभन्दा सानो कान्छी नानी सम्झना राई, सम्झना आउनुहोस्। यहाँहरू टप 12मा पर्नुहुन्छ, यहाँहरूलाई धेरै धेरै बधाई। अनि यहाँहरूलाई चन्दन लम्जोज्यू अनि हाम्रो अमूल्य यहाँ भाइको बाहुलीबाट खदा अर्पण गरिदिने म आग्रह गर्न चाहेँ। यहाँहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँहरू यतिका धेरै टाढोबाट आइरहनु भएको छ। दिपाञ्जली निरौला सुम्बुकबाट हुनुहुन्छ, निकानोर थापा कालिम्पोङबाट, अनिसा राई आइरहनु भएको छ। अनि सम्झना राई बिजनबारीबाट, निकानोर थापाका दाजु हुनुहुन्छ जो कालिम्पोङबाट। अनि हाम्रा सबैभन्दा यो कन्टेस्टका कान्छी नानी प्राप्ति निमी शर्मा मिरिकबाट, धन्यवाद सर। अब जफर अखिलज्यूलाई तयारी बस्दिने आग्रह गर्न चाहन्छु। यसरी हामी शैलेश शर्मालाई निम्ताउँछौँ। शैलेश शर्मा तिनधारियाबाट हुनुहुन्छ, इसिका तामाङ ब्लुमफिल्ड डालीबाट हुनुहुन्छ, रेशमी खातुन रङ्गुलबाट हुनुहुन्छ। हाम्रो जफर अखिलज्यू खदा अर्पण गरिदिनु आग्रह गर्न चाहन्छु। र हाम्रा नानी इसिका तामाङ यहाँ ब्लुमफिल्ड डालीबाट हुनुहुन्छ। धेरै धेरै धन्यवाद। एकजना नानी अनिसा राई मात्रै आइसक्नु भएको छन्, अरू सबैले पाउनु भयो नि। यसैले हामी मिडियाहरूलाई पनि एउटा खदा अर्पण गरेर सम्मान जनाउँछौँ। हाम्रा सुनिल शङ्कर दार्जिलिङ टेलिभिजनबाट हुनुहुन्छ, सविता सङ्कल्प थापा सङ्कल्प प्रोडक्सनबाट हुनुहुन्छ, अमृत शङ्कर, उमेश शर्मा यहाँहरू डिसिसी हिमाली च्यानलबाट हुनुहुन्छ। अनि धेरै टाढा कैँजलीबाट खबर म्यागजिन प्रतिनिधित्व गर्दै हाम्रा दीप भाइ यति टाढोबाट आइदिनु भयो, बिहान सबैभन्दा छिटो चाहिँ उहाँ कैँचलेबाट पनि आइदिनु भएको छ। र प्लिज मिडिया पर्सन्सहरू यहाँ अघि आइदिनु होला। यहाँहरूलाई पनि हाम्रो अतिथिहरूको अघिबाट हामी पदार्पण गर्न चाहन्छौँ। सबै मिडिया पर्सनहरू आइदिनु होला। सुनिल शङ्कर तपाईँ पनि आइदिनु होला। दीप भाइलाई धेरै धेरै धन्यवाद। सविता सङ्कल्प थापा, सविता सङ्कल्प थापा, सुनिल शङ्कर, अमृत शङ्कर अनि उमेश शर्मा। र अमृत शङ्कर हुनुहुन्छ हिमाली च्यानलबाट, उमेश शर्मा हिमाली च्यानलबाट हुनुहुन्छ। हाम्रो दार्जिलिङका एक प्रख्यात नाटककर्मी जसले विगत दिनमा फ्रन्टियर नाटकलाई दार्जिलिङलाई रिप्रेजेन्ट गरेर उहाँले काठमाडौँ नेपालमा पनि प्रस्तुति दिनुभयो। थुप्रै थुप्रो नाटक फिल्महरूतिर अहम भूमिका निर्वाह गर्नुभएका सञ्जय रामोदामुज्यू कृपया यहाँ आउनुहोला। यहाँले बिहानदेखि साथ दिनुभएको छ, हामी यहाँलाई पनि पदार्पण गर्छौँ। धेरै धेरै धन्यवाद छ मिस्टर सञ्जय रामोदामु, तपाईँको यस नाट्य क्षेत्र अझै दरिलो भएर जाओस् भन्ने तपाईँलाई शुभकामना हामी दिन चाहन्छौँ। यसरी साइनोले मेरै छोरा पर्नुहुन्छ उहाँले भ्लग्सहरू पनि बनाउनुहुन्छ अनुराग कालीकोटे। मेरो छोरा पनि बिहानदेखि आएर म सँगसँगै खटिदिइरहनु भएको छ। अब आफै लाउनु त मिलेन होला, अनुरागलाई पनि अघि आइदिने आग्रह गर्छु। अनि म राहुल अमूल्य प्रधानको बखलीबाट पदार्पण गर्न चाहन्छु। र धेरै धेरै धन्यवाद यहाँलाई। अनिसा राई एकैजना छुट्टिनु भयो उहाँ, अरू त सबै आउनुभयो। अनि हामी यो कार्यक्रमको रिजल्ट अब घोषणा हामी गरिहाल्छौँ। तपाईँहरूलाई म फेरि पनि बताउन चाहेँ, first, second, third, fourth, fifth उहाँहरूले नगद राशि, प्रमाणपत्र अनि मोमेन्टो पाउनुहुनेछ। बाँकी रहनुभएका प्रतियोगीहरूले मोमेन्टो अनि प्रमाणपत्र पाउनुहुनेछ। अनि तपाईँहरू आज जति पनि टप 12, तपाईँहरू you all are winner, तपाईँहरू विनर हुनुहुन्छ हाम्रो नजरमा। म फर्स्ट भइनँ, म सेकेन्ड भइनँ भन्ने नसोच्नु होला, किनभने भाग लिनु नै सबैभन्दा ठुलो कुरो हो। र हामी सबै दार्जिलिङवासी गोर्खा सहयात्री संघ इजरायललाई हामी फेरि पनि धन्यवाद दिन्छौँ। यहाँहरूले नानीहरूलाई एउटा स्पोन्सर्स पनि गरिरहनु भएको छ पढाइको क्षेत्रमा। अनि आज यति धेरै एमाउन्ट हेर्नुहोस् त, 50,000, 35,000 भनेको एउटा ह्युज एमाउन्ट हो। आज इजरायलमा गएर पनि उहाँहरूले दार्जिलिङका नानीहरूको निम्ति सोचिदिनु भनेको साँच्चै यो ठुलो कुरो हो र हामी उहाँहरूलाई धेरै धेरै हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। अनि म अब सानो हाम्रो अमूल्य मणि भाइलाई आग्रह गर्न चाहन्छु, हाम्रा गोर्खा सहयात्री संघ सम्बन्धी अनि हाम्रा नानीहरू जतिले पनि प्रतियोगीले भाग लिएर आज टप 12 पुगे, उहाँहरूलाई अलिकति शुभकामना सन्देश के यहाँले भनिदिने म आग्रह गर्न चाहन्छु।
भारतीय प्रवासी दिवस मनाउन गइरहेका छौँ। तपाईँलाई थाहा भएको कुरा हो, 1915 को सालमा जनवरी 9 तारिक महात्मा गान्धीजी जब उहाँ साउथ अफ्रिकामा एउटा ब्यारिस्टरको रूपमा हुनुहुन्थ्यो र साउथ अफ्रिकामा त्यहाँ बसोबास गर्ने प्रवासी भारतीयहरूको लागि उहाँले लडाइँ गर्नुभयो र उहाँले एउटा ब्रिटिसकालीन समयमा साउथ अफ्रिकामा इन्डियन्सहरूको लागि अधिकार जित्नुभयो र उहाँले अब आफ्नो घरमा पनि केही गर्नुपर्छ भनेर उहाँ साउथ अफ्रिकाबाट इन्डिया फर्किनु भएको कारणले गर्दा जनवरी 9 तारिक हामी भारतीय प्रवासी दिवस भनेर हामीले मनाउँछौँ। आज भारतको बढ्दो स्थान हाम्रो विश्वको मञ्चमा हाम्रो भारतीय प्रवासीहरूले गर्दा भएको हो। आज तपाईँहरूले देखिरहनु भएको छ, हाम्रो प्रधानमन्त्री जुन जुन देशमा तपाईँको जुन चाहिँ वर्ल्ड म्यापमा हामीले सायद खोज्नु पनि सक्दैन, त्यस्तो देशहरूमा जाँदा पनि उहाँहरूलाई रिसिभ गर्नुको चाहिँ भारतीय प्रवासीहरू चाहिँ त्यहाँ हुन्छै हुन्छ, कार्यक्रम गरिरहनु भएको तपाईँले देखि नै रहनु भएको छ है। त्यसै कारण आज हाम्रो भारतीय प्रधानमन्त्री उहाँ विश्वको सबैभन्दा पुरस्कृत हुनुभएको प्रधानमन्त्री पनि भइसक्नु भएको छ। उहाँले 29वटा देशको सर्वोच्च नागरिक सम्मान पनि प्राप्त गर्नु भइसक्छ। त्यो चाहिँ केवल उहाँको आफ्नो व्यक्तिगत जित होइन, तर त्यो चाहिँ हाम्रो भारतीय प्रवासीहरू संसारभरि बसेका उहाँहरूको एउटा ज्वलन्त उदाहरण हो। उहाँले कसरी आफ्नो देश छोडेर गए तापनि त्यस्तो विभिन्न देशहरूमा बसोबास गरेर पनि उहाँ एउटा सक्षम नागरिक भएर बसिरहनु भएको छ। र त्यसै हेतु हाम्रो गोर्खे सन्तानहरू पनि जो चाहिँ दार्जिलिङ आज केही कारणवश उहाँहरू रोजगारको लागि होस् या अरू केही कारणले होस् उहाँ दार्जिलिङ छोड्न बाध्य भएका छन्। उहाँले विदेशमा बसे तापनि उहाँको शरीर दार्जिलिङमा नभए तापनि उहाँको मन चाहिँ दार्जिलिङमा सदैव छ। र त्यस्तो व्यक्तिहरू इजरायलबाट हाम्रो गोर्खा सहयात्री संघ, उहाँहरूलाई हामी हाम्रो सम्पूर्ण, if I can take this liberty, हाम्रो सम्पूर्ण दार्जिलिङको सिभिल सोसाइटीकोबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद। तपाईँहरूले त्यत्रो सात समुद्र पारी बसे तापनि तपाईँहरूले दार्जिलिङको लागि केही सोचिरहनु भएको छ। उहाँको शरीर मन, शरीर यहाँ नभए तापनि मन यतै छ, तर दुर्भाग्यवश कतिजनाको चाहिँ शरीर यहीँ छ तर मन चाहिँ बाहिर छ। त्यो पनि है विडम्बना आज दार्जिलिङको दिनमा। आज कति कारणवश हाम्रो जन्मभूमि दार्जिलिङ नै हो। एक दिन हामी सायद दार्जिलिङमा नै मर्छ पनि बाहिर बाहिर, तर सबैजनाले दार्जिलिङलाई आफ्नो कर्मभूमि चाहिँ बनाउन सक्नुभएको छैन। आज आफ्नो रोजगारकोमा होस् या केही अरू कारण व्यवसायमा होस्, पढ्नुको लागि होस्, उहाँ दार्जिलिङ छोडेर जान बाध्य भएका छन्। तर दार्जिलिङलाई अति नै हृदयबाट माया गरेर उहाँहरूले दार्जिलिङलाई खालि होइन तर हाम्रो गोर्खे समाज, पहाडको समाज पनि उहाँहरूले विश्व देखेर, संसार देखेर हाम्रो गोर्खाहरू पनि, दार्जिलिङको व्यक्तिहरू पनि, हाम्रो परिवार पनि विश्वस्तरमा एउटा कम्पिटिसन गर्नु सकोस् भन्ने हेतुले उहाँहरूले यस्तो कार्यक्रम गरिरहनु भएको छ। पासाङज्यूले अस्ति हालै मलाई इजरायलबाट मेसेज गर्नुभएको थियो। उहाँले लेख्नु भएको थियो, भाइ तपाईँको शैक्षिक सोच, तपाईँको राजनैतिक सोच, तपाईँको सामाजिक सोच देखेर म आज तपाईँलाई यस कार्यक्रममा हामी अतिथिको रूपमा निम्ताउन चाहन्छु भन्नुभएर र उहाँले जे हेतुले उहाँलाई आज यहाँ निम्ताउनु भएको छ त्यसमा मैले फेरि एक दुई शब्द नभनी भएन पनि होला है। आज हामीले देखिरहेको छौँ यो कम्पिटिसन भनेर स्पिच कम्पिटिसन, जसमा दादाले भन्नुभएको जस्तै 190 जनाले पहाडभरि नै उहाँहरूले यसमा प्रतिस्पर्धा गर्नुभएको थियो भनेर, जसमा आज हामीले सर्वोच्च 12 जनालाई हामीले यहाँ सम्मान पनि गर्दैछौँ। र कम्पिटिसन चाहिँ यस्तो हो जसमा चाहिँ हामी भाग्नु चाहिँ हुँदैन, कम्पिटिसनदेखि टाढो चाहिँ हामी जानु हुँदैन। हालै सञ्चार माध्यममा तपाईँहरूले देखिरहनु भएको छ 213को मुद्दा है, जुन चाहिँ एकदमै दार्जिलिङ पहाडमा एउटा राजनैतिक सबभन्दा अहिले गरमागरम विषय भएर गएको छ। त्यसमा अब म केही टिप्पणी गर्न चाहदिनँ, यो एउटा न्यायालयमा विचाराधीन भएको मुद्दा भएको कारणले गर्दा। तर मैले जति पनि पक्षमा मैले अस्ति एकपल्ट सुन्दै गर्दा फेसबुककै माध्यमबाट यहाँ 3जना शिक्षकहरू बस्नु भएको थियो, जसमा चाहिँ उहाँहरूले के एउटा टिप्पणी गर्नुभयो त्यसमा चाहिँ मलाई एकदमै घात लाग्यो। उहाँले के भन्नुभयो, हामी त कम्पिटिसन गर्नु सक्दैनौँ नि, एसएससी भयो भने बङ्गालीसँग हामी कसरी कम्पिट गर्नु सक्छौँ भोलिको दिनमा भनेर है। एकदमै दुर्भाग्यजनक त्यो कुरा हो जसमा चाहिँ हामीले अहिले पनि 2025 सालमा आएर पनि हामीले गोर्खे समाजले आफूले आफूलाई चाहिँ कुनै अरू समाजभन्दा पनि पछाडि छ भनेर हामीले सोचिरहेका छौँ, सम्झिरहेका छौँ। हामी कम्पिटिसन छ र त आजको दिनमा म एउटा गोर्खा भएर दार्जिलिङमै बसोबास गरेर, दार्जिलिङमै हुर्केर, दार्जिलिङमै पढेर आज म एउटा डब्लुबिसिएस अफिसर भएर तपाईँहरूको अगाडि उभिरहेको छु। हामी कम्पिटिसन गरिरहेको छ र त हामी बिडिओ भइरहेको छ हाम्रो मान्छेहरू। हाम्रो मान्छेले कम्पिटिसन गरिरहेको छ र त जयश्री प्रधान जस्तै हामीले आइएएस निकाल्नु सक्यो त, आइएफएस निकाल्नु सक्यो। यहाँ दार्जिलिङले छोगिला अय्यर इन्डियाको फर्स्ट वुमन फरेन सेक्रेटरी दिएको दार्जिलिङले, उहाँकै भान्जा श्री हर्षवर्धन श्रृङ्गला इन्डियाको फेरि उहाँ पनि फरेन सेक्रेटरी भएर गए, आज राज्यसभाको मेम्बर हुनुहुन्छ उहाँ। दार्जिलिङबाट जन्मेको हाम्रो भारत छेत्री हेर्नुहोस् त, उहाँले हक्कीको क्याप्टन भएर गएको उहाँ इन्डियन नेसनल टिमको। दार्जिलिङको यस्ता यस्ता छोराछोरीहरू आज इसरोमा साइन्टिस्ट भएर उहाँले मङ्गलयान जस्तै काम गरिरहनु भएको छ। हामीले शिक्षामा होस्, व्यवसायमा होस्, सरकारी नोकरी चाकरीमा होस्, जेमा पनि कम्पिटिसनको यो भाव हामीले छोड्यो भने चाहिँ हामी साँच्चै नै दुर्बल, हामी एकदमै हाम्रो निर्बल भएर हाम्रो समाज जान्छ। र त्यसै कारण चाहिँ उहाँहरूलाई भन्छु, जो जसले कम्पिटिसन गर्नु सक्दैन, सायद मलाई लाग्छ तपाईँहरूलाई शिक्षक हुने पनि तपाईँहरूलाई केही अधिकार छैन। किनभने तपाईँहरूले पनि त्यस्तै व्यक्ति नानीहरू जन्माउनुहुन्छ। तपाईँ इन्कम्पिटेन्ट भएको टिचरहरूले इन्कम्पिटेन्ट नानी नै जन्माउँछ म भन्छु। र इन्कम्पिटेन्ट नानीहरू भोलिको दिनमा गएर इन्कम्पिटेन्ट सिटिजन हुन्छ र यही सिटिजनहरूले चाहिँ भोलिको दिनमा हाम्रो राजनीतिक पार्टीहरू पनि दुर्बलै भएर कारण पनि त्यही नै हो। शिक्षा र साक्षरतामा ठुलो अन्तर छ है। हामीले तपाईँहरूलाई यताउता हेर्नु हुँदा पनि एउटा समाजको शिक्षाको स्तर चाहिँ त्यहाँ कति छ भनेर त हामीले केमा नाप्छौँ, त्यो लिट्रेसी रेट भनेर है। कहिले पनि हामीले एडुकेसन रेट भनेको सुनेको छैनौँ। एडुकेसन रेट भन्ने हुँदैन, लिट्रेसी रेट भनेको। लिट्रेसी भनेको के के हो? तपाईँले जुन चाहिँ पढ्नु, लेख्नु या बोल्नु सक्नुहुन्छ है, त्यसलाई चाहिँ लिट्रेसी भन्छ, साक्षरता। तपाईँले भित्तामा यहाँ फोहोर मैला फ्याँक्नु हुँदैन भनेर लेखेको पढ्नु सक्नु चाहिँ त्यो चाहिँ तपाईँको साक्षरता हो, लिटरेट हो। तपाईँले त्यो व्यञ्जन वर्ण तपाईँले पढ्नु सक्नुहुँदो रहेछ, तपाईँले पढ्नुभयो, वेल एन्ड गुड, तपाईँ लिटरेट भयो। तर यहाँ फोहोर मैला फ्याँक्नु हुँदैन भनेर पढिसकेर साँच्ची नै त्यहाँ फोहोर मैला नफ्याँक्ने चाहिँ त्यो चाहिँ शिक्षा हो। र त्यही चाहिँ हाम्रो पहाडमा पनि यो हामीले हराउँदै गइरहेका छौँ। हामीलाई लाग्छ आउँदो समयमा यस्तै सङ्गठनहरूले दार्जिलिङ बाहिर बसेर उहाँले संसार देखेर दार्जिलिङमा के के अझै हामीले राम्रो गर्नु सक्छौँ भनेर यस्तै कार्यक्रम गर्दै जानुहुन्छ। र आउँदो समयमा पनि उहाँहरूको साथ हाम्रो केवल दार्जिलिङको भावी पिँढीमा खालि होइन, तर हाम्रो दार्जिलिङको आउँदो इतिहास, हाम्रो गन्तव्य जुन चाहिँ हाम्रो एउटा सामूहिक जातीय गन्तव्य छ, उहाँ त्यहाँसम्म पुर्याउनु पनि उहाँहरूले ठुलो सहभागिता जनाउनुहुन्छ भन्ने म आशा गर्दछु। यत्रो ठुल्ठुलो दिग्गजहरू हाम्रो तपाईँहरूको अगाडि हामी देखिरहेका छौँ है। उहाँको अगाडि मेरो यो सानो छोटा मुख बडी बात हुन्छ होला है। र यतिमा भन्दै र जति पनि हाम्रो यहाँ आज विजयता हुनुहुन्छ उहाँलाई पनि म शुभकामना व्यक्त गर्दै यतिमै म मेरो मुख बन्द गर्दछु।
गोर्खा सहयात्री संघ इजरायलका अध्यक्षको पदमा अहिले हुनुहुन्छ आदरणीय पासङ थाक्टो। उहाँ आलुबारी दार्जिलिङकै निवासी हुनुहुन्छ। उहाँले अहिले प्रेसिडेन्सी गरिरहनु भएको छ यस संस्थामा। अनि यस संस्थाका सेक्रेटरी हुनुहुन्छ आदरणीय अर्चना सोताङ। उहाँले पनि धेरै राम्रो काम गर्नुभएको छ। अनि मैले अघि पनि भने तपाईँहरूले जुन चाहिँ आफ्नो स्पिचहरू राख्नुभयो अनि हामीलाई जजेसको रूपमा सहयोग पुर्याउनु हुने त्रितन्य राई अनि अविनाश सुब्बा, उहाँहरू पनि दार्जिलिङबाट हुनुहुन्छ। र हामी फर्स्ट 12देखि माथि जानेछौँ है, 12, 11, 10, 9 गर्दै आउँछौँ। पहिला टप 6लाई यहाँ बोलाउँदैछौँ हामी। त्यो अलिकति खिड्की खोलिदिनुपर्छ ल, अलिकति धेरै असुविधा भयो। हामी पहिला 6जनालाई यहाँ निप्ताउँछौँ है। म 6जनालाई निप्ताउँछु, तपाईँहरू कुन पोजिसनमा आउनुभएको छ त्यो पछिबाट भन्छु। अहिले अनिसा राई, अहिले भर्खरै फोन आयो, कागझोडा आइपुग्नु भएछ अनिसा राई, एकजना प्रतियोगी छुट्टिनु भएको छ। र त्योभन्दा अघि म यहाँ निम्ताउँछु नानी प्राप्ति निमी शर्मा, यहाँ सबैभन्दा यङ्गेस्ट कन्टेस्टेन्ट यो स्पिचको सञ्जना राई, शैलेश शर्मा, रेशमी खातुन अनि इसिका तामाङ। आउनुहोस् त तपाईँहरू। हजुर, अनि यहाँहरू कुन पोजिसनमा आउनुभएको छ अब बताउँछु, बताएको छैन मैले। ओके, यहाँहरू हुनुहुन्छ आजको यो प्रतियोगिता, जुन प्रतियोगिता तपाईँहरूलाई अघि पनि हाम्रा प्रमुख अतिथिले बताउनु भयो, 190जनाबाट छनौट भएर टप 12मा आउनु भनेको पनि यो साह्रै ठुलो कुरो हो एकदमै, र हामी यहाँहरूलाई बताइदिन्छौँ। र यसरी जजेसहरूको निर्णय अनुसार म चन्दन लम्जाज्यूलाई आग्रह गरेँ यहाँलाई अघि आइदिनु न, यहाँको बगलीबाट हामी भेट गर्नेछौँ। र यसरी जजेसको निर्णय अनुसार यसपालो यस स्पिच कम्पिटिसन 2025मा 12औँ 12 पोजिसन ओगट्न सक्षम बनिनु भएको छ मिस एसिका तामाङ, र यहाँ 12औँ स्थानमा आउनुभएको छ। र यहाँलाई हामी यो मायाको चिन्ह अनि प्रमाणपत्र पनि दिनेछौँ चन्दन लम्जाज्यूको बारेबाट। 11औँ स्थान 11th पोजिसनमा आउनुभएको छ मिस रेशमी खातुन। रेशमी 11औँ स्थानमा आउनुभएको छ। र हाम्रो अतिथिहरूले क्रमैले दिनुहुन म आग्रह गर्न चाहन्छु। अलिक ताली चाहिँ बजाइदिनु सबैले। अनि 10th position 10औँ स्थान ओगट्न सक्षम बन्नुभएको छ शैलेश शर्मा। शैलेश 10औँ स्थानमा आउनुभएको छ। यहाँलाई हाम्रो डेजी बराइलीज्यूले यो मायाको चिन्ह अनि प्रमाणपत्र वितरण गरिदिनुहुनेछ। 9th position जसलाई हाम्रो जफर अकिलज्यूले भेट गर्नुहुनेछ सञ्जना राई। सञ्जना, तपाईँ 9th पोजिसनमा हुनुहुन्छ।
यहाँलाई धेरै धेरै बधाई। र यसरी हाम्रा नानी प्राप्ति निमी शर्मा, तपाईँ आठौँ स्थानमा आउनुभएको छ। आउनुहोस् न यहाँ। यहाँलाई डिजी बरेलीको हातबाट हामी भेट गर्नेछौँ र यहाँलाई हामी प्रमाणपत्र अनि यो मायाको चिन्ह दिनेछौँ। जजेसहरूले अनि कमिटीले एउटा निर्णय लिनुभएछ कि यो प्रतियोगितामा सबैभन्दा उमेरमा कान्छी अनि उहाँ क्लास 7 मात्र रहेछ अहिले। र यहाँनिर हामीले ग्रेजुएटहरू, एमएहरू देखेको रहेछौँ। यो प्रतियोगितामा धेरै राम्रो राम्रो हायर स्टडिज गर्ने प्रतियोगीले भाग लिनुभएको थियो। तीमध्ये क्लास 7, अब 7 पुग्नुभयो तपाईँ, अनि 6मा हुनुहुन्थ्यो रहेछ त्यो कन्टेस्टमा। अनि सबैले निर्णय लिए अनुसार आयोजक समितिको तर्फबाट नानीलाई नगद राशि 15,000 रुपियाँ भेट गर्नुभएको छ र डिजी बरेलीज्यूलाई यो डमी चेक दिने आग्रह गर्न चाहन्छु। अनि यो डमी चेक दिएको छौँ, तपाईँहरूले आफ्नो आफ्नो, मैले अघि भने, एकाउन्ट नम्बर दिनुपर्छ। एकाउन्ट नम्बर पछि तपाईँहरूलाई कमिटीले तपाईँहरूको अकाउन्टमा रकम हालिदिनुहुनेछ। अनि हाम्रो नानी प्राप्ति निमी शर्मा, यहाँले 15,000 रुपियाँ समितिको तर्फबाट प्राप्त गर्नुभएको छ। नानीले अलिकति हामीलाई उहाँले जुन चाहिँ कन्टेस्टमा आफ्नो तर्क राख्नुभएको थियो नि, त्यो अलिकति उहाँले सुनाउनु हुनेछ। त्यस पश्चात हामी अन्य प्रतियोगीहरूलाई यो उपहार भेट गर्नेछौँ।
संस्कृतमा एउटा श्लोक छ, विद्या ददाति विनयम्, विनयं विनयात् याति पात्रताम्। यसको अर्थ शिक्षाले मानिसलाई विनम्र बनाउँछ र विनम्रताले योग्य बनाउँछ। नमस्ते, मेरो नाम प्राप्ति निमी शर्मा हो। म 11 वर्षकी हुँ र म मिरिकको स्नोड्रप स्कुलमा कक्षा 6 की छात्रा हुँ। आदरणीय गोर्खा सहयात्री संघ इजरायलले आयोजना गरेको यस वाक प्रतियोगिताको फाइनल राउन्डमा मेरो विषय छ दार्जिलिङ, once known as a hub of education and art, is slowly fading away. कुनै पनि ठाउँको गरिमा त्यहाँको शिक्षा, कला र संस्कृतिले मूल्याङ्कन गर्दछ। भनाइ नै छ नि, शिक्षित समाज, सभ्य समाज।
उहाँ अघि भर्खरै मात्र कागझोडा भन्दै थियो, यति बेला त आउनुपर्ने कागझोडाबाट त, तर पनि जामै छ, हामी अन्यलाई निम्ताउँछौँ। निकानोर थापा आउनुहोस् त। उहाँ अनुपस्थित, उहाँको दाजु आउनुभएको छ है, उहाँ कालिम्पोङबाट हुनुहुन्छ। हवस्, thank you so much. Dipanjali Niraula, हवस्, यहाँ बिहानै आइदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। शबनम गुरुङ, शबनम गुरुङका काका आउनुभएको छ। ओके, यहाँहरूबाट सिक्स, फिफ्थ, फोर्थ हुनुभएको छ यहाँहरू क्या, तिनैजनामा। अलिकति तपाईँहरूलाई म यो पनि कुरा भन्न चाहेँ। सिक्स, फिफ्थ, फोर्थ हुनुभएको छ। हामीले फिफ्थसम्म चाहिँ प्राइजेस राख्नुभएको छ। फेरि पनि एकचोटि अमाउन्ट भनौँ तपाईँहरूलाई। फर्स्ट विनरले 50,000, दोस्रो स्थान ओगट्नेले 35,000, तेस्रोले 25, चौथोले 20 अनि पाँचौँ स्थानले 15,000 रुपियाँ पाइरहनु भएको छ आयोजक समितिको पक्षबाट यो स्पिच कम्पिटिसनको आधारमा। र यसरी म अब सेभेन्थ हाम्रो आउनुभएको छ, सिक्स्थ पोजिसनको निम्ति जफर अकिलजीलाई अघि आइदिने आग्रह गर्न चाहन्छु। Sixth position goes to Nikanor Thapa, कालिम्पोङबाट। निकानोर, यहाँलाई बधाई दिन चाहन्छु। उहाँको दाजु आउनुभएको छ कालिम्पोङबाट, धेरै धेरै बधाई छ यहाँलाई। धेरै धेरै धन्यवाद। र यसरी यस प्रतियोगितामा पाँचौँ स्थान ओगट्न सक्षम बनिनुभएको छ। फिफ्थ भनेपछि उहाँले पनि 15,000 रुपियाँ प्राप्त गर्नुहुनेछ। And the fifth position goes to Miss Dipanjali Niraula. Congratulations, Dipanjali. Dipanjali Niraula, तपाईँले पाँचौँ स्थान ओगट्न सक्षम बनिनुभएको छ। अनि सबैजना एकछिन बस्दिनु होला, एउटा ग्रुप फोटोज पनि लिनु छ हामी। अनि यहाँलाई यो 5,000 रुपियाँको यो डमी चेक पनि हामी श्रीमती डेजी बराइलीको बाहुलीबाट भेट गर्नेछौँ, डेजी बराइलीको बाहुलीबाट। र यसरी तेस्रो स्थानको निमित्त म, ए माफ गर्नुहोला, चौथो स्थानको निम्ति जफर अकिलजीलाई अघि निम्ताउँछु। फोर्थ पोजिसन अनि चौथो स्थान ओगट्न सक्षम बनिनु भएको छ मिस शबनम गुरुङ। कङ्ग्रेचुलेसन शबनम, तपाईँ चौथो स्थानमा हुनुहुन्छ। उहाँको अनुपस्थितिमा उहाँको अङ्कलले प्राप्त गरिदिनु भएको छ यो मायाको चिन्ह, प्रमाणपत्र अनि डमी चेक। 20,000 रुपियाँ उहाँले पाउनु भएको छ।
चौथो पोजिसन 20,000 रुपियाँ, 20,000। हवस्, धेरै धेरै धन्यवाद जफर अकिलज्यू यहाँलाई। मेघाञ्जली प्रधान, साईश्वर्या भण्डारी अनि श्रुति योन्जन, यहाँहरूबाट एकजना फर्स्ट, एकजना सेकेन्ड अनि एकजना थर्ड हुनुभएको छ। यहाँ हुनुहुन्छ मेघाञ्जली प्रधान जो तुङसुङबाट हुनुहुन्छ अनि श्रुति योन्जनका दिदी हुनुहुन्छ उहाँ, श्रुति अलिक टाढामा हुनुहुन्छ। अनि साईश्रेया भण्डारीका उहाँ फुपू हुनुहुन्छ। मैले अघि पनि भने साईश्रेया भण्डारीले हाम्रो गोर्खे जातिको नामलाई यति धेरै माथि प्रस्ताएर लगिदिनु भएको छ। उहाँले एउटा इन्टरनेसनल लेभलमा जुन चाहिँ श्रीलङ्कामा एउटा ब्युटी कन्टेस्ट भएको थियो, त्यहाँ हाम्रो नानीले थुप्रै थुप्रो सबटाइटलहरू उहाँले प्राप्त गर्नुभएको छ। अनि आज उहाँ यो मोडलिङकै क्षेत्रबाट मुम्बईमा हुनुहुन्छ र उहाँको अनुपस्थितिमा उहाँको फुपू आज हामी समक्ष आउनुभएको छ। र यहाँहरू तिनजनालाई पनि ताली बजाइदिनुहोस् त, फर्स्ट, सेकेन्ड, थर्ड। अनि थर्डलाई हामी डेजी बराइलीज्यूको बाहुलीबाट भेट गर्छौँ। सेकेन्डलाई समारोहका प्रमुख अतिथि महोदय हाम्रो अति प्रिय राहुल अमूल्य प्रधानको बाहुलीबाट भेट गर्नेछौँ सेकेन्डलाई। अनि फर्स्टलाई समारोहका अध्यक्ष चन्दन लाम्जाज्यूको बाहुलीबाट हामी यो उपहार भेट गर्नेछौँ। ओके, रेडी तपाईँहरू? यहाँ हुनुहुन्छ तेस्रो स्थान ओगट्न सक्षम बनिनुभएको सुश्री मेघाञ्जली प्रधान। कङ्ग्रेचुलेसन्स मेघाञ्जली, यहाँले 25,000 रुपियाँ प्राप्त गर्नुभएको छ। 25,000, अलिक ताली कम्ती आयो तपाईँहरू। 25,000 रुपियाँ प्राप्त गर्नुभएको छ। मेघाञ्जलीलाई धेरै धेरै बधाई। अनिसाले यस प्रतियोगितामा सातौँ स्थान ओगट्न सक्षम बनिनुभयो, 7th position of this speech competition 2025। र यहाँलाई हाम्रा विशिष्ट अतिथि जफर अखिलजीले अनिसालाई खदा पनि लगाइदिनु होला। अघि अनिसा आउनुभएको थिएन खदामा है, जाममा फसिनु भयो नि। ओके, केही छैन, दार्जिलिङको जाम त्यस्तै छ। अनि जाममा तपाईँले दोस्रो टेप ल्याउनु भएको थिएन, खाँदै आउँदा हुन्थ्यो है। ल ओके, हामी जफर अखिलज्यू हाम्रा विशिष्ट अतिथि यहाँको बाहुलीबाट अनिसा राई, यहाँले यस वाचन प्रतियोगिता 2025मा तपाईँले सातौँ स्थान ओगट्न सक्षम बन्नुभएको छ। तपाईँ ढिलै भए तापनि आइदिनु भएकोमा अनिसा राईलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। Thank you so much Anisa, thank you. Sai Shreya Bhandari, congratulations Sai Shreya, यहाँले यस प्रतियोगितामा आफ्नो विनरमा आफ्नो नाम दर्ता गरिसक्नु भएको छ। अनि उहाँको फुपूलाई हामी यो मायाको चिन्ह सुम्पिरहेका छौँ। यो प्रमाणपत्र अनि नगद राशि 50,000 रुपियाँको यो डमी चेक पनि हामी उहाँलाई भेट गरिरहेका छौँ। धेरै धेरै बधाई, शुभकामना अनि शुभेच्छा। अनि दोस्रो स्थान ओगट्नुहुने हाम्रा श्रुति योन्जन, जसलाई समारोहका प्रमुख अतिथि महोदय राहुल अमूल्यमणि प्रधानको बाहुलीबाट हामी श्रुति योन्जनका दिदीलाई यो प्रमाणपत्र, मायाको चिन्ह अनि नगद राशि 35,000 रुपियाँको यो डमी चेक हामी भेट गरिरहेका छौँ। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थले मलाई अहिले तपाईँहरूको एकाउन्ट पनि दिनु होला, सायद हाम्रा कमिटी मेम्बर्सहरूलाई पनि दिनु होला। र यहाँलाई ताली बजाइदिनुहोस् एकचोटि सबै मिलेर। यहाँलाई धेरै धेरै धन्यवाद।
जुन दिन हो अगमसिंह गिरीको जन्म जयन्ती समारोहमा, जो अगमसिंह गिरीको विभिन्न दार्जिलिङको विभिन्न ठाउँतिर मूर्ति स्थापना भएका ठाउँतिर कथा कथा कार्यक्रमहरू भइरहेको छ र यो दिनमा यो कार्यक्रम हुँदाखेरि जुन सम्पन्न भयो कार्यक्रम, म एकदम खुसी लागेको छ। अगमसिंह गिरी जो दार्जिलिङका भारतीय कविहरूमा सबैभन्दा जातिवादी, जसले नौवटा गीत गीत लेख्नुभयो, जसको कविता गीतहरूमा आफ्नो आफ्नोपन थियो, जहाँ उहाँको गीतहरूमा चियाबारी, हिमाल, टिस्टा, बारासर आफ्नो मान्छेको मात्रै कुरा हुन्थ्यो र उहाँको दिनमा यो कार्यक्रम राख्दाखेरि उहाँको आत्माले अझै शान्ति पाओस् भनेर छौँ र अझ अगमसिंह गिरीको नाम अझ आकाश छुएर जाओस् र यो पिँढी, आउने पिँढी, जुन स्पिच भन्दा त हामी भाषण मात्रै बुझ्छौँ, तर यो स्पिच भन्दाखेरि होइन, वक्तव्य जुन हुन्छ, जुन विषय विभिन्न विषयवस्तु राखेको रहेछ, म पनि छक्क परेँ। र आजको यो कार्यक्रममा मैले भन्दा पनि अघिबाट हाम्रा अमूल्य कुरा जुन राख्नुभयो हाम्रो भाइ अमूल्य तर्फबाट जुन सुन्नुभयो, कति राम्रो कुरा राख्नुभयो शिक्षाको कुराहरूदेखि लिएर। अनि विशेष म भन्न चाहन्छु, जुन यो कार्यक्रम यहाँ हाम्रो गोर्खा सहयात्री छेउ पनि है, सात समुद्र पारी इजरायलबाट जुन यो तपाईँहरूलाई सोच्नुभयो कि उहाँको मन धन मन विशेष दार्जिलिङमा रहेछ र प्रार्थना गर्ने ओठहरूभन्दा सहारा दिने हातहरू महान हुन्छन् भन्छन्, तर भाव पनि महान हुन्छ। यत्रो टाढामा हातैले छेउमा तपाईँहरूलाई सहयोग नपुर्याए पनि जुन भावले तपाईँहरूले दिनुभयो। अनि यो नानीहरूको जुन यो कम्पिटिसन प्रतियोगिता जो अमृत सरले भन्नु, कहिले पनि नडराउनु कम्पिटिसन, जिन्दगी नै चुनौती छ। लाइफ नै एउटा एकदमै च्यालेन्जिङ हो र कम्पिटिसनमा जानुपर्छ होइन। त्यसले गर्दा नानीहरूलाई जुन यो प्रोत्साहन दिनुभयो उता इजरायलबाट भाइ सायद पासाङ अनि अर्चना, जो अनि अघि आउनु अनि भाइले भन्नुभयो अर्चना र भाइ हाम्रो पासाङ जुन यो सोच राखेर, जुन यो सोच छ, यो सोच त आकाशभन्दा अग्लो छ। उहाँको विचार जुन धारणा छ नानीहरूको निम्ति र नानीहरूलाई जुन यो नगद राशि यत्रो राशि उनीहरू सायद भाइ पासाङ अर्चनाहरू मजाले घुम्थ्यो होला, इजरायलदेखि अझ अरू ठाउँ कहाँ जान्थ्यो होला, राम्रो ठाउँ घुम्थ्यो होला, फ्लाइटमा गएर अझ घुम्थ्यो। तर होइन, म दार्जिलिङ हाम्रो नानी, हाम्रो नानी पहाडको नानी, त्यो जुन चाहिँ नानीहरू छ हिमालको चिसोको हावाले सधैँ उहाँहरूको मनलाई मस्तिष्कलाई छुइरहने, जुन चियाबारीको काँडाहरूमा हिँड्ने नानी, जुन टिस्टा र बालासनको खोलाको हावाले छुने नानीहरूलाई म सम्झिन्छु, म इजरायलमा छु त के भयो भनेर जुन पासाङ र अर्चनाले सम्झना गर्नुभयो। अनि यो सम्झनाको तराजु छैन, तराजु छैन। र जुन भावले उनीहरूले तपाईँहरूलाई सम्झिनु भयो, यसको लागि उहाँहरूको निम्ति एकचोटि जोरदार थपडी मार्नुहोस्। यो आवाज त्यहाँ नपुगे पनि सायद तपाईँहरूको फोटोग्राफीले उहाँले मन सन्तुष्टि हुन्छ होला। अनि त्यो जुन मूल्याङ्कन गरेर उहाँले जज राखेर उहाँको जुन निर्णायक मण्डली, उहाँलाई पनि धन्यवाद। अनि हाम्रो पासाङ र अर्चनालाई अनि नानीहरूलाई मेरो सानो सुझाव चाहिँ के छ भने तपाईँहरूले शिक्षा विषयले नै यो आफू पढ्दै थियो र कहीँ गर्दै थियो र यो तपाईँले यत्रो नगद राशि पाइरहेको छ। अहिले कुनै पनि कार्यक्रम गरेर दोकानतिर गयो भने हामी टिकट 100 रुपियाँ 50 रुपियाँ टिकट प्रोग्राममा दिनु पऱ्यो भने होइन, हाम्रो समाजमा जानुहोस् भन्ने समाजले दार्जिलिङभरि यत्रो दोकानहरूमा 101 रुपियाँ दिन्छ। एउटा दोकान कति पऱ्यो? 8 आना पऱ्यो। 8 आना पनि पर्छ एउटा दोकानले दिन। तर उहाँहरूले तपाईँलाई यत्रो नगद राशि दिएर 50,000, 35,000, 20,000, 15,000 पठाइरहेको छ। र यो पैसाले तपाईँहरूले आफूले सुरक्षा राखेर पछि यो तपाईँको पढाइ शिक्षामा नै प्रयोग गर्नुहोस्। फेरि भोलि नै गएर सिटी सेन्टर त कता जानुहोस्, पिज्जा र के के भन्छ नि केएफसीतिर नकुद्नुहोस्। यो पैसा मजाले ब्याङ्कमा राख्नुहोस्, तपाईँहरूले शिक्षामा राख्नुहोस्। 12 पछि 12 पछि यो पैसा चाहिन्छ, त्यो दिन सम्झिनुहोस्। तपाईँ कम्पिटिसनमा बसी 192जनामा 12 जना आउनु भन्ने कुरो बहुत ठुलो कुरो। र त्यसले गर्दा 180 जना जित्नु तपाईँहरूले जितेर आउनु भएको। र यो यत्रो जितको पैसा, यत्रो तपाईँहरूको एउटा जुन पैसा त्यो चाहिँ भोलि एकदम सिटी सेन्टर केएफसी पिज्जामा नजानु होला। ल मेरो सुझाव छ, शिक्षामा राख्नुहोस्। र विशेष अन्तमा यो जुन यो कार्यक्रम यत्रो इजरायल र दार्जिलिङको माझमा जुन एउटा साँधो पुल तयार गरिदिने व्यक्ति, मैले भने नि अघि उहाँको भावको तराजु छैन, विश्वासको तराजु छैन। अनिल भाइलाई यत्रो विश्वास दिएर दोस्रोचोटि म भएको कार्यक्रम पहिला कलम दिनुभएको थियो र अनिल भाइको निम्ति पनि एकचोटि जोरदार थपडी मार्नु होला। यो खदा पनि एकचोटि अनिल भाइले लगाउनु पर्यो यहाँनिर कि हाम्रो यहाँ भाइ अमूल्य तर्फबाट, लु तर्फबाट भाइ अमूल्य। अनि जुन यो साँधो पुल तयार गरेर जुन आज हाम्रो भेटघाट भयो अघि, जो नानीहरू सबैजना टाढा टाढाबाट आउनु भएको छ। अनि मलाई आज राम्रो लागेको छ फेरि जुन नानी रङ्गुलबाट उठ्यो खातुन नानी युनिफर्म लगाएर जो आयो नि, आउनु यता आउनु आउनु आउनु, उहाँको निम्ति थपडी मार्नु। उहाँको पनि थियो होला नि त घरमा जिन्स प्यान्टहरू त हो मजाको, तर युनिफर्ममा आयो, उहाँको निम्ति एकदम थपडी मार्नु। यसले चाहिँ के बुझ्छ भने स्कुललाई आइडेन्टिटी रिप्रेजेन्ट गरेको बुझ्यो नि। स्कुल नाम नभनिकन पनि रङ्गुलको छेउमा छ, कति राम्रो त बस्नु। र उहाँको नि फेरि पनि जोडा थप्ने एकछिन जोड तपाईँले। र अन्तमा विशेष सोसियल मिडिया छ, साह्रो बोल्नु पनि कोही बेला मिस्टेकमा भुल भयो भने जस्तो हुन्छ। त्यसले गर्दाखेरि सोसियल मिडियाको जो आज आउनु भएको छ, टाढा टाढाबाट, गोकबाट आउनु भएको छ, हाम्रो हिमाली जाफर जुन भाइ सुनिलहरू छन्, सबिता बहिनी छन्, उहाँहरूको निम्ति पनि एक जोरदार थप्पड मार्नु। हाम्रो विशेष नाटक कुरा घट्नुहुने भाइ उहाँ पनि एकदम राम्रो छ। अनि विशेष अनिलको छोरा पनि यहाँ एकदम राम्रो छ। र सबैलाई मेरो छोटो कस्तो कुरा कोही कुरा मनमा लागेको छ भने मन पऱ्यो भने राख्नुहोस्, मन पऱ्यो भने हल्ला नगरी सुटुक फेरि मन राख्नुहोस्। त्यसले गर्दा अन्तमा मेरो सानो वक्तव्य यही नै शेष गर्दछु। धन्यवाद।
समारोहका अध्यक्ष चन्दन लामा सरलाई धेरै धेरै धन्यवाद।
जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता। पञ्जाब सिन्धु गुजरात मराठा द्राविड उत्कल बङ्गा। विन्ध्य हिमाचल यमुना गङ्गा उच्छल जलधि तरङ्गा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाए तव जय गाथा। जनगण मङ्गलदायक जय हे भारत भाग्य विधाता। जय हे, जय हे, जय हे, जय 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 जय